बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको 55 करोड अमेरिकी डलरको अनुदानमा अमेरिकी सरकारले फेरि पनि गो अहेड दिँदै नेपालको हात बलियो बनाएको छ। अमेरिकी सरकारको आधिकारिक पत्रसहित आएको निर्णयले एमसीसी अन्त्य भयो, अमेरिका झिकियो भन्ने हल्लालाई चुँडिएको छ। विरोध गर्नेहरूलाई एक प्रकारको अमेरिकाले कागजमै उत्तर पठाएको छ कि हामी निरन्तर छौँ, हल्ला होइन, तथ्य बोल्छ भनेर। शुक्रबार अमेरिकी पक्षबाट आधिकारिक पत्र मार्फत अर्थ मन्त्रालयलाई जानकारी दिइएको छ कि एमसीसी अन्तर्गतको अनुदान अब अवरुद्ध छैन, काम निरन्तर चल्नेछ। यो पत्रले अमेरिकी अनुदानको रिभ्यू सकिएको र सहयोगलाई पुनः निरन्तरता दिइएको पुष्टि गरेको छ। अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुख धनीराम शर्माले एमसीसी अनुदानको कम्फर्ट निरन्तरता पाएको जानकारी दिए। एमसीसी अन्तर्गतको परियोजना अहिले विद्युत प्रसारण लाइन, सब स्टेसन निर्माण र सडक मर्मत गरी 3 भागमा बाँडिएको छ। 117 किलोमिटरको लप्सीफेदी रातमाटे न्यू हेटौँडा, 90 किलोमिटरको रातमाटे न्यू दमौली, 90 किलोमिटरकै न्यू दमौली न्यू बुटोल र 18 किलोमिटरको न्यू बुटोल नेपाल भारत सिमानाका परियोजनाहरू एमसीसी अन्तर्गत निर्माण गरिनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2025 को जनवरीमा पदभार सम्हाल्ने बित्तिकै सबै सहायता 90 दिनका लागि फ्रिज गर्ने कार्यकारी आदेश जारी गरेका थिए। यसबाट नेपालमा आउने एमसीसी अनुदान पनि जोखिममा परेको थियो। तर त्यही बेला एमसीसीले अप्रिलदेखि ग्रिन सिग्नल दिँदै काम नरोकिने संकेत गरेको छ।